देश विदेशमा रहनुभएको सम्पूर्ण दर्शक अनि श्रोतालाई एकदमै स्वागत गर्दछौँ। विशेष गरेर यी दिनहरूमा हामी नेपालीहरूलाई एकदमै तेस्रो लहरको कोरोनाले एकदमै छुएको छ। यो समयमा चरम बिन्दुमा कोरोना पुगेको छ र नेपाल सरकारको भनाइअनुसार माघ दोस्रो हप्तादेखि मात्र कोरोना ओह्रालो लाग्ने कुरा आइराखेको छ। तर पनि हाम्रो सम्पूर्ण दर्शक जति पनि देश विदेशमा हुनुहुन्छ अथवा नेपालमा हुनुहुन्छ, नेपाल बाहिर हुनुहुन्छ, सबैजना एकदमै कोरोनाबाट सुरक्षित रहनुहोस्। विशेष गरेर स्वास्थ्य मन्त्रालयले दिएको मापदण्डलाई अपनाउनुहोस्। बाहिर जाँदाखेरि सेनिटाइजर प्रयोग गर्नुहोस्, मास्क प्रयोग गर्नुहोस्, जहाँ पाए त्यही नखानुहोस्। घरमा आउँदाखेरि न्यानो लुगा लाउनुहोस्, चिसोबाट बच्नुहोस्। चिसो पनि एकदम चरम बिन्दुमा पुगेको छ र एकदमै भिटामिनयुक्त, प्रोटिनयुक्त खानेकुराहरू खानुहोस्। केटाकेटीलाई, बालबालिकालाई, वृद्धवृद्धालाई घरमा एकदमै टेक केयर गर्नुहोस्। आफूलाई पनि सुरक्षित राख्नुहोस् र अरूलाई पनि सुरक्षित राख्नुहोस् भन्दै यो समयमा हामीसँग धरानबाट Mongol national organisation dash doctor Gopal गुरुङका सङ्घीय सदस्य नरेन्द्र थुलुङ जोडिनु भएको छ। हजुरलाई एकदमै स्वागत छ नरेन्द्र सर।
एकदमै धन्यवाद हजुर यहाँलाई।
अनि के छ कोरोना धरानतिरको हालखबर? कोरोनाले के कस्तो गरिरहेको छ? एकदमै कस्तो अवस्था छ कोरोनाको, लो बताइदिनुहोस्।
खासै गरी नै अब मिडियामा, सरकारको मिडियाहरूमा सुन्यो भने चाहिँ यो त्रासपूर्णै देखिन्छ। तर यो अब हेऱ्यो भने ग्राउन्डमा हेर्दाखेरि चाहिँ अब कोरोनाले चाहिँ त्यति तर्सिरहेको छैन मान्छे होइन, किनभने अब लामो समयदेखि कोरोना चाहिँ अब पुरै मोबाइलको रिङटोनमा बजाएर बजाएर मान्छेहरू थेतर बसेको छ।
यसको मतलब कोरोनालाई खेलाइची गरिरहनु भएको छ कि क्या हो तपाईँहरूले त?
र कोरोनालाई एउटा यो बिमारी नै होला, तर अब यस्तो त कति आउँछ आउँछ यो खालको बिमारीहरू, त्यसलाई चाहिँ अब आफूले सेफ्टी प्रिकसन गर्नुपर्छ, त्यसमा त्यति डराउनु पर्दैन भन्ने मनसाय छ कि सबैजना।
अब तपाईँहरूको त एकदमै बाहुन छेत्रीलाई गाली गर्ने काम निरन्तर अगाडि बढिराखेको छ। यो बाहुन छेत्रीलाई गाली गर्ने काम कहाँसम्म पुर्याउँदै हुनुहुन्छ, के छ?
हाम्रो सङ्गठन भनेको अब अल्टरनेटिभ हो र एउटा लोकतान्त्रिक प्रणालीमा एउटा चाहिँ मानव अधिकारमा चल्ने भएकोले हामीले बाहुन छेत्रीलाई कहिल्यै गाली गर्दैनौँ। सैद्धान्तिक शब्द भन्छौँ, राजनीतिक शब्द प्रयोग गर्छौँ, तर गाली चाहिँ कतै गर्दैनौँ। गाली त अब कहीँ भन्नै मिल्दैन, सबैलाई थाहै छ। हाम्रो अभियान जारी छ हजुर, क्रान्ति एकदम अगाडि बढिरहेको छ।
अनि प्रदेश नम्बर 1 मा र धरानमा सङ्गठनको अभियान कसरी अगाडि बढिराखेको छ बताइदिनुहोस् सारांशमा।
बलबुट्टाले भइन्जेल भइरहेछ। अब विभिन्न ठाउँमा भेटघाट, प्रशिक्षण होइन, सङ्गठनको सदस्यता लिने क्रम एकदमै बढेको छ। र विशेष गरी अब मिडियादेखि नै अब तपाईँहरूको अब मिडियामा सुनेर, धेरै मिडियामा सुनेर आएको भनेर अब धेरै साथीहरू जोडिराख्नु भएको छ होइन, नयाँ नयाँ मान्छेहरू आएर कल गरिराख्नु भएको छ हामीलाई टाढो टाढोबाट, र उहाँहरू जोडिराख्नु भएको छ, हामीसँग भेटघाट भइरहेछ। हाम्रो धेरै टाइमहरू अहिले साथीहरूसँग भेटघाट विभिन्न अब यो विषयवस्तुमाथि, यो मङ्गोल राष्ट्रवादको दर्शन सिद्धान्तमाथि छलफल बहसहरूमा पनि बितिरहेछ। र सङ्गठन निर्माणहरू तलदेखि माथिसम्मै अब गर्दै लानको लागि जुन अब एकदमै दैनिक रूपमा यहाँ काम भइरहेछ, एक दिन पनि खाली चाहिँ छैन।
भनेपछि हाम्रो मिडियाको प्रभाव कस्तो छ त? कस्तो रहेको छ मिडियाको प्रभाव अनि मिडियाको फिडब्याक के छ?
मिडिया भनेको अब त्यसै अब चौथो अङ्ग र दोस्रो विकल्पको सरकार त्यसै भनेको होइन नि। मिडियाले जनमत बनाउँछ अनि मिडिया जुन बहुत महत्त्वपूर्ण हुन्छ कुनै कुनै पनि गभर्मेन्टको, र त्यसको अब व्यवस्थामा उसको ब्युरोक्रेसीमा महत्त्वपूर्ण भएको कारणले आज यो मङ्गोल अस्तित्व स्थापित गर्नुपर्छ र मूलवासीको इन्डिभिजुअल हक अधिकारलाई पुरा यहाँ चाहिँ पाउनुपर्छ, स्थापित हुनुपर्छ भन्ने कुरामा जुन मिडियाले जत्तिकै अब लेख्ने बोल्ने काम भएको कारणले अब धेरै नै प्रचार प्रसारहरू भएको छ। जहाँ हामी पुगेको छैनौँ, सङ्गठनको मान्छे पुगेको छैन, त्यहाँ मिडियाको कुरा सुनेर बुझेर आफै सङ्गठन बनाउनुपर्छ, हामी उठ्नु जुट्नुपर्छ भनेर मान्छे जुर्मुराउँदै गरेको अवस्था छ अहिले।
अनि अहिले पाँचौँ राष्ट्रिय महाधिवेशन, तपाईँहरूको त पाँचौँ राष्ट्रिय महाधिवेशनले झ्याप्पै छोपेको छ।
अनि प्रदेश नम्बर 1 तिर त अधिवेशन पनि बोलाउने भन्ने कुरा भएको छ, के हुँदैछ?
हजुर, अब त्यसको लागि काम एकदमै भइरहेछ। अब यहाँ सोसियल मिडियामा देखि लिएर अब ग्राउन्डमै पनि प्रचार प्रसार गर्ने, भेटघाट गर्ने, साथीहरूलाई ब्रिफिङ गर्ने यो चिज एकदमै भइरहेछ। र यहाँ अब त्योभन्दा अगाडि यहाँ चाहिँ नगर, जिल्ला, प्रान्तहरूको अधिवेशनहरू गर्दै तयारी गर्दै अगाडि जाने कामहरू भइरहेछ यहाँ अहिले।
अनि त्यहाँ अहिले तपाईँले भनिहाल्नुभयो नगरसभा गठनदेखि लिएर वडा, अनि यो नगरसभा वडामा चाहिँ तपाईँहरूले आफ्नो मान्छे ल्याउनु भएको छ कि राम्रो मान्छे ल्याउनु भएको छ कि हाम्रो मान्छे ल्याउँदै हुनुहुन्छ? नेतृत्वमा कस्तो मान्छे आएको छ कि माथि एकदमै के भन्छ हुकुमी शासन चलाउने, एकदमै कुर्सीमा माथि बस्ने, काम केही पनि नगर्ने, अरूले चाहिँ अब सभा सङ्गठन बनायो भने गएर भाषण हाल्नु, प्रमुख अतिथि बनेर चाहिँ पुरा स्वाट पल्टेर भाषण दिने, त्यसपछि एउटा पनि सङ्गठन मान्छे नल्याउने भएको छ कि राम्रो मान्छे ल्याउँदै हुनुहुन्छ तपाईँहरूले यो महाधिवेशनबाट, के छ?
अहिलेसम्म चाहिँ अब जति सक्दो राम्रो मान्छे सङ्गठनको दर्शन सिद्धान्तलाई बुझेर अगाडि बढ्ने हामीले छानिरहेको छौँ। र जुन अब तल्लो लेभलमा होइन, यसमा अब के हुन्छ भने अहिले परिपक्व नभइसकेको कारणले, अब सैद्धान्तिक दृष्टिकोणले एकदम स्पष्ट परिपक्व नभइसकेको कारणले कति अब स्पष्ट नभएको मान्छे पनि आउन सक्छ, त्यसमा आलोका पनि पर्न सक्ला। तर अब महाधिवेशनको कुरा गर्दा अब सङ्घीय सभामा जुन महाधिवेशन हुनेछ त्यो महाधिवेशनमा चाहिँ हामी चुस्त दुरुस्त टिम हामी बनाउनेछौँ र त्यहाँ अब आफ्नो पराई भन्ने हुँदैन।
होइन, मैले सोध्नु खोजेको क्वेसन चाहिँ परिपक्वता, एक किसिमको सक्षम नेतृत्व आइराखेको छ कि छैन तलदेखि माथिसम्म भन्नु खोजेको हो।
त्यही त हामीले अब जति सक्दो त्यही अब राम्रो नै बनाउन खोज्दैछौँ, हामीले सक्षम नै बनाउन खोज्दैछौँ, परिपक्व नै बनाउन खोज्दैछौँ, त्यसलाई निखार्ने तिखार्ने एकदम परिपक्व बनाउने कामहरू गर्दैछौँ। र महाधिवेशन पछाडि पनि त्यही हो। यहाँ त अब भन्ने कुरै भएन नि, सबै सङ्गठन हाम्रोदेखि सङ्गठनको दर्शन सिद्धान्तमा सैद्धान्तिक भएर अडानमा बसेर त्यसमा चाहिँ एकदम सङ्गठनको साझा मुद्दालाई लिएर अगाडि काम गर्ने निस्वार्थी भावले चाहिँ अब यो चाहिँ योगदान बलिदान दिने मान्छेहरूले हामीले अब छानेर अगाडि बढाउने।
तर तपाईँहरूले यो कुरा भनिरहनुहुन्छ, फेरि सामाजिक सञ्जालमा तपाईँहरूको आफ्नै मान्छेहरूले सानो सानो कुरा पनि एकदमै पोस्ट गरेको देखिन्छ। के हो, सामाजिक सञ्जालमा त एकदमै नियन्त्रण गर्छौँ भन्नुहुन्छ, नियन्त्रण गर्छौँ भन्नुहुन्छ, तर नियन्त्रण नगरेर पुरै छाडा एकदमै के भन्ने अब सामान्य कुरा पनि किसिमको नजानेको जस्तो अथवा सङ्गठनको विधि विधानलाई फलो नगरे जस्तो, त्यहाँको एउटा पदाधिकारी भइसकेपछि उसको पदको गरिमालाई अब हैसियतलाई उसले नबुझेको जसरी चाहिँ त्यसरी बाहिर राखेको छ। के हो यो चाहिँ? अब तपाईँहरूको सङ्गठन वृद्धि भइरहँदाखेरि यो तपाईँहरूले नियन्त्रण गर्न नसकेको यो सामाजिक सञ्जालमा चाहिँ पुरै तपाईँले छाडा यो गाई बस्तु जस्तो छोड्नु भएको हो
अब त्यो सामाजिक सञ्जालमा लेख्ने के लेख्नुपर्छ के बोल्नुपर्छ भन्ने थाहा नहुने मान्छे परिपक्व होइन भन्ने कुरा स्पष्ट छ। र अहिले अब महाधिवेशनको घडी आइपुगेको कारणले कसले के के लेख्छ, कोही सङ्गठनको विरुद्धमा या त अब उसले अब मर्यादाभन्दा विपरीत होइन, अब नेतृत्वको भन्दा अब उकालो चढेर या त कसैलाई के भन्ने छाडा तरिकाले जो जाँदैछ, बोल्दैछ, लेख्दैछ त्यसलाई पनि अब महाधिवेशन भइन्जेल ठिकै छ, त्यस पछाडि चाहिँ उसलाई नै अब अङ्कुश लाउने हिसाब किताब हुन्छ।
भनेपछि महाधिवेशनै पर्खिनु पर्यो।
अब महाधिवेशनको घडी आइपुगेको कारणले अब त्यहाँ उनीहरूले के गर्दैछ, तर त्यसलाई निगरानी छ, कसले के गर्दैछ भन्ने कुरो चाहिँ एकदमै निगरानी छ है, त्यो चाहिँ रेकर्ड बस्छ।
अनि अब तपाईँहरूको महाधिवेशनमा चाहिँ यो पैसा सैसा सङ्कलन कति भइरहेको छ, आर्थिक सङ्कलन, यो आर्थिक बिना त केही पनि नहोला, तर पैसा त अलिकति पनि सङ्कलन भएको छैन भन्ने हल्ला छ नि त।
अब भर्खर अब सुरु हुँदैछ होइन, यसमा चाहिँ अब देशभित्र नै सुरु हुन्छ, अनि कति अब प्रवासमा जाने हाम्रो साथीहरूले नै सुरु गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम गर्छौँ हामीले।
अनि कतिजनाले अब यो पाँचौँ राष्ट्रिय महाधिवेशन तपाईँभित्रको साथीहरूले नै यो पाँचौँ राष्ट्रिय महाधिवेशनलाई चाहिँ असफल बनाउने, सहयोग नगर्ने, महाधिवेशन बहिष्कार गर्ने भन्ने कुराहरू आएको छ। यो क्वेसन मैले धेरैजनासँग दोहोरिसकेँ, तपाईँले बताइदिनुहोस् के छ यो महाधिवेशन बहिष्कार गर्ने अथवा असफल पार्ने, यो के यो असन्तुष्ट पक्ष हो कि अथवा यो नसमेटिएको हो कि तपाईँहरूले बुझाउनु नसकेको के हो यो किन यो बाहिरी रूपमा छताछुल्ल भएको हो?
अब त्यो कुनै पनि चिजमा अब नेगेटिभ र पोजिटिभ हुन्छ, दुईटा चिज सबै अब पोजिटिभै भएर नजाला। र विशेष गरी यो व्यक्तिगत चिज हामीले मान्यता दिने छैन। सङ्गठन भनेको एउटा समुद्रहरू हो, समुद्र महासागर जस्तो, त्यसमा एक बाल्टी पानी निकाल्दैमा फेरि पानी थप्दैमा त्यो न त बढ्ने न त घट्ने हुन्छ होइन, विशेष गरेर। र त्यो महाधिवेशनमा नआउने के अरे अब त्यसलाई चाहिँ सहयोग नगर्ने त्यो कोही पनि निश्चय भने ठिकै छ। अब हाम्रो सङ्गठनले अब के गर्ने छ भने बस्नेलाई यो मूलवासीको माटो छ, जानेलाई खुल्ला बाटो छ होइन। यो चाहिँ अब किनभने 80% हित र जितको लागि साझा सङ्गठन भएको कारणले यहाँ कोही व्यक्तिगत तरिकाले हामीले व्यक्तिलाई हेरेर आएको नि होइन, यो व्यक्तिले चलाउने छैन, यो साझा सङ्गठनको जुन दिशा निर्देशमा एउटा सिद्धान्त दर्शनमा अगाडि जानुपर्ने हुन्छ सबैले होइन।
तर प्रमुख पदमा रहेको व्यक्तिहरूले त्यसो भनेको छन् भनेको छ नि त, हामी असहयोग गर्छौँ, कुनै हालतमा यो महाधिवेशन सफल हुन दिँदैनौँ भनेको छन् रे प्रमुख पदमा रहेको व्यक्तिहरूले, त्यस्तो हल्ला छ। अब सत्य के हो?
यो
त्यसले त असर गर्ला नि प्रमुख पदको व्यक्तिहरूले नै असहयोग गरेपछि त।
अब यो स्पष्ट छैन यो कुरा होइन। अब यो चाहिँ अब के गाई गाईको त्यो होला, यो हामीलाई कसैले के पनि भनेको छैन अहिलेसम्म त्यो विषयवस्तुमा, कसैले खोतलेको पनि छैन। र उनीहरूको अब कता अब व्यक्तिगत रूपमा कसैसँग कुरा भयो, अब उसलाई चित्त बुझेन त्यो अलग ठाउँमा छ। र विश्वको परिवर्तन गर्दाखेरि पनि संसारको सामाजिक क्रान्तिमा ठुल्ठुलो परिवर्तन चेन्जिङ हुँदाखेरि पनि 100को 101 भएर लागेर चाहिँ त्यहाँ अब गरेको छैन। कति असन्तुष्टि हुन्छ, त्यो भुर्किने ठुस्किने होइन, रुने कराउने, अब नेगेटिभ हुने त्यस्तो चिजहरू हुन्छ। तर त्यस्तो चिजहरू अब बाहिरिँदै जान्छ, अब होइन, अब छोडिँदै जान्छ, राम्रो चिजहरू जोडिँदै जान्छ। र सङ्गठन एकदमै हाम्रो अब स्पष्ट हाम्रो भिजन छ, स्पष्ट हाम्रो उद्देश्य छ, हाम्रो गन्तव्य दिशा नै चुनेको छौँ र त्यसको लागि सङ्गठन अगाडि बढ्छ। र त्यो कसैले पनि त्यसलाई अब छेक्नु होइन, रोक्नु, अलगढाउनु सक्दैन, यो स्पष्ट।
अब महाधिवेशन जुन अब नजिक आउँदैछ, हामी महाधिवेशनकै केन्द्रमा रहेर महाधिवेशनको वरिपरिमा रहेर हामीले कुराकानी गरिरहेका छौँ तपाईँसँग। अब यो महाधिवेशनले चाहिँ एकदमै कङ्क्रिट नेतृत्व, कङ्क्रिट दस्तावेज, कङ्क्रिट विधान दिएर अगाडि जाने हो।
एकदम एकदम हजुर। यो चाहिँ अब जुन अब एमएनओ डाक्टर गोपाल गुरुङ सङ्गठनको विधिवत ढङ्गमा एवं वैधानिक तरिकाले एउटा निर्वाचित होइन, अब सिलेक्ट एकदम इलेक्टेड निर्वाचित टिम बनेर अगाडि बढ्छ। यसले स्पष्टसँग आफ्नो नीति, आफ्नो अब जुन पनि सङ्गठनको चाहिँ अब जे जे बनाउनुपर्छ विधानहरू, घोषणा पत्र सबै तयारी गरेर जान्छ। र अहिले जसरी चल्दैछ, जसरी मान्छे छाडा तन्त्रमा के के होला, त्यस पछाडि चाहिँ फेरि गोठालोले राम्रो खालको अब कोर्राहरू के के अब त्यो सबै तयारी गरेर होइन, एकदमै राम्रो कन्ट्रोल नियन्त्रण गरेर सैद्धान्तिक तरिकाले चाहिँ अगाडि बढ्छ सङ्गठन।
अनि वैशाखमा स्थानीय निर्वाचन चुनाव हुन्छ भनिराखेको छ, तपाईँहरूको महाधिवेशन 29, 30, 31 गते छ भनिरहनु भएको छ। अनि के अब निर्वाचन र तपाईँहरूको महाधिवेशन सँगसँगै गर्न सम्भव छ?
महाधिवेशन अब हुन्छ, कसैले केही गरेर रोक्नु सक्दैन। र निर्वाचन अब हुँदैन चाहिँ निर्वाचन भन्ने स्थिति छैन। अहिले सरकारले पनि अब 25 जना भन्दा ज्यादा चाहिँ अब उपस्थित भेला हुनु नपाउने भन्ने, अनि उसले कसरी निर्वाचन गर्न सक्छ?
अनि त्यसो भने तपाईँहरूको महाधिवेशन पनि नहोला नि त।
सक्दैन कि त्यो त। महाधिवेशन हुन्छ हाम्रो जसरी नै।
अनि तपाईँहरूको महाधिवेशन जसरी हुने 25 जना भन्दा भेला नहुने भन्ने, अनि यो त विरोधाभास कुरा भयो नि, कन्ट्राडिक्सन कुरा भयो नि हजुरकै।
अब त्यो महाधिवेशनमा त्यस्तै अब यो धेरै प्रकोप बढ्यो भने अझै समय छ, प्रकोप धेरै बढेर त्यस्तै महामारी प्लेग लागे जस्तै अब मान्छे नै अब सबै भयो भने होला, जसरी त्यसलाई सानो टुर्स बनाएर हामीले गर्नेछौँ होइन। अब त्योभन्दा अलिक खुल्ला भयो भने त अब त्यो त हामीले रोक्ने कुरै भएन नि त।
अनि सानो अर्को प्रश्न म तपाईँसँग जोड्न चाहिहालेँ, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। प्रदेश नम्बर 1 मा अहिले प्रदेशको नाउँ नामाकरण गर्ने भनिएको छ, तपाईँहरूको सङ्गठनको बारे धारणा के छ?
अब हामीले अरू अरूले जे जेसुकै उठाओस्, अब हाम्रो मङ्गोल राष्ट्रवाद अनुसार हामीले चाहिँ कुनै पनि प्रान्तको नामहरू विशेषको नामले राख्नुपर्छ। जस्तै हामीले चोमोलुङमा प्रदेश राख्नुपर्छ भन्ने स्पष्ट पहिले पनि धारणा राखेको छौँ। अब चोमोलुङमा अब बाहुनहरूको भाषामा सगरमाथा, मङ्गोलको भाषामा चोमोलुङमा, चोमोलुङमा प्रदेशको नाम राख्नुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा छ।
अनि तपाईँहरू जस्तो अस्तित्ववादी मान्छेले एउटा ढुङ्गा माटोको चाहिँ प्रदेशको नाउँ राख्नु मिल्छ र भनेको? राष्ट्र भनेको अथवा प्रदेश भनेको त व्यक्ति हो नि, जनता हो नि, त्यहाँको नागरिक हो नि। त्यहाँको नागरिक, त्यहाँको जनतासँग जोडिएको भाषा पो तपाईँहरूले चाहिँ, तपाईँहरू त एउटा अस्तित्ववादी आफैमा पहिचानवादी मान्छे होइन, अस्तित्ववादी मान्छे हो नि त। अनि अस्तित्ववादी भएको कारणले राष्ट्र त कहिले पनि ढुङ्गा माटो त हुँदैन, त्यो त भौगोलिक के भन्छ भूगोल हो। अब भूगोलको आधारमा चाहिँ नाम राख्नु आफैमा तपाईँ जस्तो पहिचानवादी बोकेको सङ्गठनले चाहिँ त्यसरी राख्नु मिल्छ भनेको?
त्यो अब यहाँ चाहिँ अब तथाकथित पहिचानको नाममा वा भोट ब्याङ्क हुने खालको साथीहरूसँग हाम्रो आइडियोलोजी एकदम फरक पर्छ। त्यहाँ चाहिँ अब यो साथीहरूले उठाएको जस्तो त्यो लिम्बुवन खम्बुवन भएर चाहिँ हामीलाई दाजुभाइ झगडा गराउने कुरा हो। र चोमोलुङमा भन्ने शब्द लिम्बूको नि आफ्नो हो, राईको नि आफ्नो हो, त्यो गुरुङ मगर शेर्पा सबै मङ्गोलको भाषा भएको कारणले हाम्रो कुरा है।
अनि लिम्बुवान पनि मङ्गोलको हो नि,
लिम्बुवान भन्न त लिम्बूलाई मात्रै सम्बोधन गर्छ नि।
मङ्गोलकोमै मङ्गोल पनि के भन्छ लिम्बुवानको पृष्ठभूमि छ नि, मङ्गोलको छैन भन्नु त। त्यो त झन् ऐतिहासिक पृष्ठभूमि छ।
लिम्बुवान भने होइन, लिम्बूलाई मात्रै अब त्यहाँ गर्छ। अब 14वटा जिल्ला भएको प्रान्त नम्बर 1 मा अब लिम्बूभन्दा राई धेर छ जनसङ्ख्यामा, होइन? अब फेरि राईले चाहिँ मेरो जनसङ्ख्या कम धेर छ लिम्बूभन्दा भनेर हाम्रो राई किराँत भन्ने, अब लिम्बूले चाहिँ होइन हाम्रो लिम्बुवान हुनुपर्छ, अरुण वारी छ यहाँ भन्ने, अब यो खालको चाहिँ त्यो विवाद गराउने के झगडा डिभाइड एन्ड रुलिङ हुने, यो चाहिँ बाहुनको अब यहाँको षड्यन्त्रकारी यो चाहिँ चिज हो, होइन? तर हामीले चाहिँ स्पष्ट चोमोलुङमा भने कोही चोमोलुङमा राखेपछि चाहिँ यसमा विवादै हुँदैन। राईको नि आफ्नो, लिम्बूको नि आफ्नो, गुरुङ मगर शेर्पा तामाङ सबै मूलवासीहरूको मङ्गोलहरूको आफ्नो आफ्नो हुन्छ कि यो चिज भनेको।
ल अब हामी फेरि पनि यता पाँचौँ महाधिवेशनमै फर्केर आउँ। जति पनि देश विदेशमा हामीलाई सुनिरहनु भएको, हेरिरहनु भएको दाजुभाइ तथा दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ अन्तमा?
सम्पूर्ण अब देश विदेशमा रहनुहुने हाम्रो शुभचिन्तकहरू र जति पनि हिन्दू मूलवासी मङ्गोलहरू हुनुहुन्छ, तपाईँ हामीले एकदमै यो चाहिँ विदेशी उपनिवेश चलिरहेको नेपालमा हामीले एउटा व्यवस्था परिवर्तन गरेर हामी मूलवासीको अधिकार स्थापित गर्दै मङ्गोल अस्तित्वलाई स्थापित गरेर हामी हाम्रो आत्मा फेरि शक्ति तालाचाबी डाँडो पुण्य लगाम सबै ल्याउनको लागि एउटा निर्णायक वैचारिक युद्ध लडेर विजेता बन्नु छ। यो आउँदै गरेको Mongol National Organization Doctor Gopal Gurung सङ्गठनको पाँचौँ राष्ट्रिय महाधिवेशन सफल बनाउनको लागि जहाँ पनि हामी छौँ सबैजनाले नैतिक, भौतिक, आर्थिक सम्पूर्ण जे जे सक्नुहुन्छ बुद्धिको प्रचार प्रसार गर्ने आफ्नो कलाहरू दिएर चाहिँ धेरैभन्दा धेरै सहयोग गर्नुहोला र यो साझा मुद्दामा हामी विजय र सहयोगको लागि चाहिँ एकदमै यहाँहरूलाई म एकदमै अनुरोध गर्छु। र यो अब हाम्रो मिडियालाई पनि जुन बादशाह छ अहिले मङ्गोल हो भनेर बनाइएको छ, यो मिडियालाई साथीहरूले तपाईँलाई सुन्नै मात्रै होइन, तपाईँले धेरैभन्दा धेरै आफ्नो फेसबुक आइडीमा, आफ्नो चाहिँ अब जति पनि अब ग्रुपहरूमा चाहिँ तपाईँले अब चौतर्फी अब सेयर गरेर भाइरल बनाउँदै अगाडि जाउँ र हाम्रो जित सुनिश्चित हुनेछ। जितहरूले कुरिरहेको छ मित्रहरू भन्न चाहेँ
हजुरको अमूल्य समयको निम्ति धेरै धेरै धन्यवाद।
ल जय मङ्गोल हजुर, thank you हजुर।